ल यहाँ के भइरहेछ बिहानै बिहानै? चुत्या भइरहेछ त यहाँ, के हो बिहानै बिहानै पुरा? खासमा भएको चाहिँ के हो जाँट आन्दोलन मजा जस्तो छ जाँटहरू। अब यहाँ यस्तो भयो नि त केटा हो, यो खोला बनाएको यता हुन्छ नि साइडमा यस्तो पर्खाल लगाएको कारणले चाहिँ यत्रो मासाला आगो सागो बालेर आन्दोलन गर्नुपर्ने रे चुत्याहरू मास किराल। जब यो नबनाएपछि झन् कत्रो यहाँ काट्दै गएर घरतिर जाला भन्ने छैन दिमाग। उता साइडमा अस्ति चाहिँ बनाइरहेको थियो नि, धेरै मान्छेहरू थियो। अब मलाई चाहिँ पिकअप गर्नुपर्ने त्यहीँ हो फेरि, म ऊ त्यहीँ मात्र हो जाम। हजुर ऊ त्यहाँ पर्खाल लगायो, त्यही कारणले यता आन्दोलन गरेको छ कि क्या हो। हेलो,
हजुर।
म त्यहाँ हजुरको ठ्याक्कै लोकेसनमा आउनु मिल्दैन, हजुरले ठ्याक्कै यो हरियो पुल थाहा छ? हरियो पुलमा आउन सक्नुहुन्छ?
होइन, अलिकति अगाडि आएर माथि भित्र छिर्ने बाटो छ, अलिकति माथि आउनु न, एउटा पसल छ, किराना पसल।
ए त्यहाँ पसल त छ, तर त्यहाँ आन्दोलन गरेर त्यहाँ जानै दिएको छैन के।
एकैछिन
मान्छेहरूको अजिब अजिब छ यार, खोलाको साइड साइडमा यस्तो पर्खाल लगाइरहेको छ, झन् राम्रो होस् भन्ने छैन। पर्खाल लगाएन भने त अनि बाढी आयो भने त त्यो जे होस् काट्छ नि माटोहरू, अनि त्यसले झन् ऊ इफेक्ट पार्छ। त्यसको लागि झन् उता पर्खाल बनाएको छ, त्यसकै आन्दोलनको लागि यहाँ यस्तो चर्काचर्की छ। यहाँ आगो सागो लगाएर के हो मा, मलाई त थाहै थिएन हो, बिहान बिहान साउन्ड त सुनेको थिएन आन्दोलन गरेको। हजुर
कहाँनिर आउनु पऱ्यो ठ्याक्कै भन्नु त?
यो हरियो पुल छ नि, हरियो पुल हो, त्यही म पुलमै छु।
हजुर। ए हस्, हुन्छ।
हस् हस्। अरू मान्छे त गइरहेछ त, फेरि मलाई चाहिँ मासला किन रोक्यो? मा जाँठै पुलिस पनि गइरहेछ त सब। फट मास म नि जान्छु नि, बालै भएन। प्यासेन्जरलाई हिँडाउनु भएन नि, के भइरहेछ यस्तो, गएर हेरिदिनु पऱ्यो म नि। मा ऊ यही हो, यहाँ यस्तो बनाएको छ, त्यतिको लागि चाहिँ मान्छेहरू चाहिँ उतुल मुतुल पारेछ मासला आगो सागो बालेर। हेर त, विकास गर्नलाई नि हेर यस्तो गर्नु पर्दो रहेछ। है नेपाल भनेको बाबालाई हो क्या है। म चाहिँ मा भ्लग बनाउन छिर्दिन्छु, बालै भएन नि होइन, तर मेरो प्यासेन्जर नि आइराख्नुपर्छ। खोइ हो सुनिदिउँ न, कहाँको हो नि केटी साला वाल लगाउनलाई नि के का अराजक भयो र मासाला चुत्याहरू। नर्मल त छ। अँ ल ल आयो आयो। यहाँ त्यसै हावातालमा हो यो।
खोला चाहिँ कसरी मिच्यो? कसरी मिच्यो खोला चाहिँ?
खै यार वाल बना झन् राम्रो होस् भनेर वाल राखेको छ, त्यत्तिकैलाई यति तहल्का मचाएको छ नि यार। भाइको केटा हो खै मेरो प्यासेन्जर। ए पायो। हजुर हजुर
कता हुनुहुन्छ?
म यहीँ यो हुलमा छु, हजुर कता हुनुहुन्छ?
ए म त यता तलै आएँ त, यो हरियो पुलनिरै आउनुभयो।
ए हरियो पुल पुगिसक्नुभयो?
पुगेको छैन, अलिकति माथि नै छु।
के लाउनु भएको छ हजुरले?
म अहिले माथिबाट ब्लू कलरको ज्याकेट, तलबाट प्यान्ट कालो।
रोक्नु है म आइगएँ।
धेरै तल नजानु, पुलनिर ठ्याक्कै यो हुलदेखि अलिकति तल आउनु न, हरियो पुल त्यहाँनिर।
ए हस् हस् हस्। यहाँ हुँदैछ चमत्कार। हजुर हो, म त उता के भइरहेछ भनेर हेर्न चल्दै थिएँ।
ह्याम्स हस्पिटल हो?
बस्दा हुन्छ हजुर, यहाँ टेक्नु म समात्दा हुन्छ।
कसरी चढ्नु होला अब? कसरी चढ्नु? समात्नु है, यत्तिकै चढ्छु। ल हस्।
भयो।
हजुर चाहिँ यतै बस्नुहुन्छ?
हजुर, त्यही हो मेरो
इनड्राइभ चाहिँ कतिको युज गर्नुहुन्छ नि?
लास्टै।
लास्टै हो र?
हजुर, डेली युजर हो म त्यही हेम्स हस्पिटलमा काम गर्छु, त्यही भएर
ए ए ए जाने आउने कति कुन टाइममा
बिहान यही बेला हो, अनि त्यसपछि बेलुका 6 बजे।
हो र?
हजुर।
त्यसै पर्सनल राइडर राख्नु र मलाई, म नि यहीँ बस्छु, यहीँ एक दुई अगाडि।
हस् हुन्छ। ए यही हो। मलाई सबैले गाडी युज गर्छ भन्छ, म बस्नु त काठमाडौँ धेरै बसेको हो।
हजुर।
ऊ हो क्या, के भन्छ अरे, होस्टेलबाट निक्लेको, अनि मलाई त्यति थाहै छैन क्या।
ए ए ए ए झनै ल मलाई राख्नु ल, अब महिनाको स्यालेरी दिनु होला।
अच्छा, त्यहाँ के को आन्दोलन भएर?
त्यो ठ्याक्कै हजुरको पारीको साइड पर्खाल लगाइरहेको थियो नि खोलाको, त्यो चाहिँ अलि नियम अनुसार भएन अरे, खोला मिच्यो रे, त्यस्तैको कारणले हो।
हजुर हजुर, झ्याउ लाग्थ्यो। हिजो पनि त्यस्तै भएको, आज पनि फेरि त्यस्तै भएछ क्या। म त बिहान आएँ
हिजो त ल ठिकै थियो, आज त आगो सागो बालेर के हो
रिस उठ्दो।
त्यो पर्खाल लगाएन भने त झन् बाढी आयो भने त झन् त्यो माटो खनेर झन् ठुलो बनाउँछ है। त्यो पर्खाल लगायो भने अलि राम्रो हुन्छ भन्ने छैन। हजुर चाहिँ कता घर चाहिँ कता नि, यतै हो कि?
मेरो पोखरा, पोखरा, तर पहिलेबाट यतै बसेको।
हो, यहाँभन्दा त राम्रो पोखरा होला त है।
हजुर, बाबु मम्मी यतै सरेर आयो, के गर्नु त, सबै यतै छ क्या, घर पनि यतै, मामा घर पनि यतै हो, अनि सबै, अनि त्यही भएर गइ छैन
ए त्यस्तो सफा ठाउँ छोडेर यहाँ धुलो पिठो खाना आउनु है।
खै किन आएँ आएँ।
यता हजुर हस्पिटलमा चाहिँ के डक्टर हो कि नर्स?
होइन, फार्मासिस्ट हो।
ए फार्मासिस्ट हो।
हजुर, औषधि बेच्छु म। अनि
मलाई नि औषधि चाहिरहेको थियो, के को भन्नु न, धनी हुने औषधि चाहिँ हो,
के को त्यो त मलाई पनि चाहियो, पहिल्यैदेखि चाहियो खै।
बनाउँदैन त्यस्तो त्यस्तो औषधि।
अब म बनाउँछु,
ल
पढेर भ्याउँछु। अनि त्यसपछि
अनि बाहिर जाने त्यस्तो सोच गर्नुभएको छ कि छैन कि यतै नेपालमै?
सोच त हो, अब बाबाहरूले चाहिँ नजाने भन्नुहुन्छ, जतिको जानु हामी गएको छैन किन त जानु पऱ्यो भन्नुहुन्छ, तर जानु मन चाहिँ छ लास्टै।
ए
फार्मेसिस्टको सबभन्दा राम्रो दुबई छ, बाबाको दुबईको नाम सुन्दै रिस उठाउनुहुन्छ, रिस उठ्छ।
ए हो,
त्यत्रो पढेर कहाँ दुबई जस्तो ठाउँ जान्छ भन्छ। आफूलाई अब सबभन्दा जहाँ पैसा हो त्यही त हो।
एकदम।
तपाईँको नाम चाहिँ के?
रमेश, रमेश चौधरी हो।
रमित?
रमेश, रमेश
रमित के चौधरी?
चौधरी। हजुर,
हो। कहाँ हो घर?
बर्दिया
बर्दिया। मेरो साथी पनि छ दुईजना बर्दियाको।
हो र? बर्दिया जानुभएको छ?
हजुर?
बर्दियातिर जानुभएको छ?
छैन नि,
हो र? यो टाइममा जानुभयो भने त बस्न सकिँदैन नि यहाँ।
गर्मीले मरिन्छ। सिन्धुलीसम्म गएको अस्ति, झन्डै मरेन साथीको घर, म कहिले जाँदिनँ अब त्यता।
हो, सिन्धुली त खासै हुँदैन, हाम्रो उता बर्दिया साइडमा त झन् अति गर्मी हुन्छ, अति गर्मी।
अस्ति नै चाहिँ उहाँ मेरो साथीहरूले उहाँ 42 डिग्री पुगेछ भन्दै थियो, अहिले त झन् कति होला, मर्छ होला हौ। बसेको त यहीँ हो, एलकेजीबाट होस्टेल बसेको, 10सम्म होस्टेल बस्यो, अनि त्यसपछि फेरि अहिले फार्मेसी पढ्दा पनि 4 वर्ष नै होस्टेल बस्यो।
होस्टेलमै बिताउनु भयो त्यसो भए?
बाबाहरू हुनुहुँदैन, बाबा अब लाउरे इन्डिया नै इन्डिया जहिले, दाइ अब दाइ पनि ब्रिटिस लाउरे उतै, मम्मी अब मम्मी त्यस्तै हो,
हजुर, त्यसो भए काठमाडौँ।
आन्दोलन के अरे चुनावमा हिँड्ने त्यस्तै हो। अनि मलाई फरक नै पर्दैन, म घर होस्टेलमै ठिक छु। अहिले पनि यहाँ मलाई घरै बस भन्दै हुनुहुन्थ्यो, म यहाँ रुम लिएर छुट्टै एक्लै बस्छु, बहिनी र म।
ए ए
मेरो बहिनी पनि पढेको यत्रो वर्ष भइसक्यो, होस्टेलको होस्टेलै हो, अहिले मात्र मसँग। अनि मलाई मन पर्दैन हो,
किन नि?
किन होस्टेल राख्नु त छोरीहरूलाई।
त्यो पनि हो। कता यहीँ गेटमै छोडिदिउँ कि भित्र?
हजुर होइन, गेटतिरै यहीँ छोडिदिनु।
भित्र छोडिदिउँ कि कता?
Thank you.
काम।
150।
हजुर
ल thank you.
हुन्छ, हस् welcome. So guys मेरो 150 चाहिँ कम्प्लिट भइसक्यो है। फर्स्ट ट्रिप थियो, जे होस् ठिकै भयो यो ट्रिप चाहिँ। मैले जहिले पनि आफ्नो भ्लगमा यो इनड्राइभको हुन्छ नि गिभअवेको बारेमा भनिरहेको थिएँ नि, यो गिभअवे यस्तो यस्तो चल्दैछ अनि के के गिभअवे हुँदैछ भनेर कुरा मैले सेयर गरिरहेको थिएँ नि। अनि त्यो गिभअवेको लागि मैले पार्टिसिपेट गर्नलाई चाहिँ कति मिहिनेत गरेँ है, कति मिहिनेत गरेँ। तर लास्टमा अब first week, second week, third week गरेर राखेको थिएँ। तर यो गिभअवेको अनुसार चाहिँ होइन, बिग गिभअवेको लागि जे होस् ग्रान्ड गिभअवेको लागि त्यो बाइकको लागि चाहिँ 3 हप्तामा 3 हप्तामा प्लेटिनियममा छिर्नुपर्ने बस्नुपर्ने थियो कि, नियम चाहिँ त्यही थियो होइन। म त्यसको लागि कति अति राइड हान्दै थिएँ कि, अहिलेसम्म त्यस्तो राइड मैले हानेको थिएन। तर के भन्नु होइन, हिजो सेकेन्ड विकको लास्ट दिन थियो, मैले लास्ट दिनसम्म चाहिँ 78 राइड हानेको थिएँ कि। अनि 45 राइड कम्प्लिट गऱ्यो भने जे होस् प्लेटिनियम राइडमा छिरिन्छ है। 45मा मैले 78 गरेको थिएँ, त्यत्रो धेरै राइड। तर बिहान आएर म प्लेटिनियममा छु कि कुनमा छु भनेर यसो चेक गर्दाखेरि मलाई सिधा बेसिक राइडरमा झारिदिएको छ। यसको मतलब सरासर के हो भनेपछि यहाँ देखाउँछु म। प्लेटिनियमदेखि हिजोसम्म प्लेटिनियम थियो, मैले 78 राइड गरेको थिएँ। यहाँ अब ऊ पनि देखाइदिन्छु यहाँ होइन, यो कति आइरहेको छ फेरि, ए योभन्दा सेकेन्ड विकको यो 30देखि 6सम्म, आज कति 7 हो है, हिजोसम्म चाहिँ मैले 71 त यही कम्प्लिट गरेको छु होइन। के भन्नु अब म, सब मलाई मतलब छैन खै अब के भन्नु। यहाँ प्लेटिनियम राइडरमा 3 विक बस्छु भनेर कत्रो मैले राइड हानेको होइन, लास्टमा आएर इनड्राइभले मलाई बेसिक राइडमा झार्दैछ। अब के हो थाहा भएन, मलाई केही मतलब छैन, जेसुकै गरौँ न। अर्को पनि कुरा फेरि मन परेको थिएन है अस्तिको टाइममा चाहिँ, यत्रो गिभअवे गर्दैछ होइन, अनि त्यसपछि जब गिभअवे अब विकली गिभअवे छ, विकली गिभअवेमा होस् या ग्रान्ड गिभअवे होस् है, मतलब भएन नि। गिभअवे त गिभअवे, त्यो गिभअवे गर्ने बेला एकछिन लाइभ गरेर गिभअवे गरे के जान्थ्यो होइन, जे होस् सबै राइडरहरू त फेयर हुन्थ्यो नि, नपाए नि अलिकति ल सेटिस्फाई त हुन्थ्यो, ए यसरी गिभअवे भयो, यसरी यसकोमा पऱ्यो भन्ने थाहा त हुन्थ्यो नि। यतिकै कसरी गिभअवे गर्यो त्यो चाहिँ इनड्राइभले जानुहोस् है, थाहा भएन। तर फर्स्ट विकको गिभअवे अनाउन्समेन्ट भएर पनि राइडर साथीहरूले जितेर सामान पाइसके। अब सेकेन्ड विकको हिजो भर्खर सक्यो, अब यो चाहिँ थर्ड विक सुरु भयो। थर्ड विकमा पनि प्लेटिनियममा बस्छु भनेर हिजोसम्म 78वटा राइड गरेँ, मतलब भएन। आज बिहान हेर्दाखेरि बेसिक राइडमा झारिदिएको छ, खै किन हो थाहा भएन। जे होस् यस्तै हो। अब सेकेन्ड विकको चाहिँ अब 1-2 दिनमा अनाउन्समेन्ट हुन्छ, कसले के के पाउँछ, जे होस् इनड्राइभको सोसल मिडियामा हजुरहरूले हेर्न सक्नुहुन्छ। मलाई पर्छ भन्ने आश त म 0% छ, 0%। त्यसैले म अब केही छैन, मलाई यहाँ 170को राइड आएको छ, म उहाँलाई पिकअप गर्न जाँदैछु। अब आफ्नो तालमा सर्र लगाएर भ्लग बनाउँदै इनड्राइभ गर्ने ट्राई गर्छु। अब प्लेटिनियममा त अब कसरी छिर्ने, यो हप्तासम्म प्लेटिनियम छिर्नलाई टाइम हुन्छ, अनि यो हप्ता कसरी हुन्न, यो म सिधा डिस्क्वालिफाई भइसकेको छु होइन। त्यसैले चिलमा गरिन्छ मजाले। त्यही हो, म चाहिँ पिकअप गर्न जाँदैछु। म कत्रो सुनाएँ होइन, महाकसम कुरा। अब इनड्राइभ त्यसको मर्जी होइन, जसलाई जसलाई गिभअवे दिए कसम मैले चाहिँ कत्रो सुनाइदिएँ यो कुरा, तर केही छैन होइन, सुनाउन मन लाग्यो मैले सुनाइदिएँ हो, बालै भयो जसले। हो भाटभटेनी नै हो, बस्दा हुन्छ।
हजुर कति हो?
70 रुपियाँ। एकछिनमा चेन्ज मसँग।
मेरो घर गएर माटो जान्छ।
हस्,
ल बाई।
कतादेखि जाने हो बाटो?
यतैबाट जाऊँ न तपाईँ।
घाँटीमा राख।
यता यता यहाँ चाहिँ ल। बाई।
भाटभटेनी बालुवाटारको है?
हजुर, त्यहाँ मेन रोड टिचिङसम्म निकाल्नु भयो भने मलाई थाहा छ बाटो।
हुन्छ, टिचिङ। हुन्छ, हस्। सो गाइज, मेरो यो 70को रिक्वेस्ट सकिसक्यो है। म चाहिँ अहिले छु यता बालुवाटार भाटभटेनी साइडमा। जे होस्, आजलाई भिडियो म यहीँ नै सक्दिरहेको छु। हजुरहरूलाई धन्यवाद हेरिदिएकोमा। अनि त्यसपछि यति नै हो कुरा। So bye bye guys.